हाई एभ्रिवान, दर्शक नमस्ते। आजको नयाँ भिडियोमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको भिडियो नयाँ बाटो, नयाँ रुट र नयाँ गन्तव्य हुनेछ। यहाँहरू सबैलाई नमस्कार गर्दछु। नयाँ साथीहरू सबैलाई सब्सक्राइब गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। माया गरिदिनु होला, लाइक गरिदिनु होला है त। यो ट्रिक पनि गजब लाग्यो है। यहाँ गुरुजीको सिँगै गुरुजी एकजना, उहाँको सहचालक भनेको चाहिँ यही हो। ठ्याक्कै यसले झार्ने, झर्ने, चढ्ने सबै यसैले बताइदिन्छ। महानगरले हालै बनाएको यो अगाडिको बाटाघाटाहरू बन्दैछ, बन्ने प्रक्रियामा छ, राम्रो हुँदैछ। बिजुली बजार यो बानेश्वर खण्ड। यो मोटो भ्लग बनाऊ कि अब गाडीको भ्लग बनाऊ, यसरी छन्। सहचालक गुरुबा एकजना हुनुहुन्छ, उहाँको सहचालक चाहिँ यहाँ बोलिरहेछ। यो पनि नयाँ ट्रिक चाहिँ गजब रहेछ। यसरी जेब्रा क्रसमा हरेक ठाउँमा चाहिँ लाइटको व्यवस्था भयो भने सिस्टमेटिक तरिकाले मान्छे रोक्ने, अडिने र हिँड्ने बाटो काट्ने चाहिँ हुन सक्थ्यो, दुर्घटनाहरू बच्न सक्थ्यो। यो कुरामा चाहिँ अब सडक विभाग सम्बन्धित निकाय सबैले चाहिँ अब ध्यान दिनुपर्ने हो। हेर्नुहोस्, हरेक क्रान्ति यहाँ सर्वसाधारण, प्रहरी, सुरक्षा निकाय सबै चाहिँ सतर्कता लिएर आएको स्थिति छ। यो पेन्टिङ पनि गह्रो छ। हाम्रो गुरुजीको सहचालक यो आफ्नो ड्युटी निभाइरहेछन्। ग्रिनरी, त्यसमाथि यो आर्ट गजबको छ। सडक, हरेक सडकमा यस्तो गर्न सक्यो भने त धेरै राम्रो हुन्छ। यातायात व्यवस्थित होला।
एउटा व्यवस्थित सहरको परिकल्पना चाहिँ हो नि। ड्युटी निभाएको छ यसले। बागमती पशुपतिनाथको जय होस्। हाम्रो सफा काठमाडौँ। यतिको व्यवस्थित सफा सडक कोटेश्वर हुँदै सूर्यविनायकसम्म त छँदैछ, तर सरसफाइको हिसाबले चाहिँ भक्तपुर प्रवेश गरे पछाडि अलि कमै छ। यो कुरामा चाहिँ भक्तपुर जिल्ला सम्बन्धित निकायहरू, अब ठेमी नगरपालिका, भक्तपुर नगरपालिका लगायतले सोच्ने कुरा हो। पछिल्लो चरणमा यो क्यामेरा जुन छ, क्यामेराले एकदमै ट्र्याक गरिरहेको हुन्छ हरेक सवारी साधनलाई, यसको स्पिड, दुर्घटना सबैलाई। यसलाई हेरेर पनि अब धेरै मान्छेहरूले गति सीमित गरेर हिँडिरहेको नै अब हामी पाउँछौँ। सडक पेटीहरू यसरी व्यवस्थित बनेको छ। अब सडक पेटी कति फरक हुने या नहुने भन्ने कुराले पैदल यात्रु सडकको सहरको चाहिँ नि एउटा सुन्दरता यसले पनि अब जनाउँछ। वातावरणीय सरसफाइको हिसाबले, सडक पेटी सरसफाइ हिसाबले यसले आफ्नो ड्युटी काम गरेको छ। पैदल यात्रुहरू, सवारीहरू। यति बेला हामी कोटेश्वरको जाममा। भक्तपुर काठमाडौँ नगर बसले पुरै तिर्सिएर बसेको छ। कम्तीमा लेनमा बसेर मान्छे झार्ने भयो भने त कति राम्रो हुन्थ्यो होला नि। कति असौदिलो, कति असभ्य लाग्ने। यो चाहिँ कोटेश्वर चोकको सबैलाई हतार छ। यहाँ हरन बजाउनु परेको छ, हरन निषेध छ, तैपनि हरन चाहिँ बजाउनै छ, कुनै छ। नेपाली हो नि त, यति हरन नबजाए हामी नेपाली चालक के मजा। यहाँ मामाहरू पुरा बल्छी थाप्दै प्लेन आयो है, प्लेन। आज पनि पानी चाहिँ भव्य पर्ने भयो, के हुन्छ त अब यो जडीबुटी चौक सिन्धुली बर्दिवास हुँदै ओखलढुङ्गा, सोलु, रामेछाप, दोलखा, सिन्धुपाल्चोक जाने सुमोहरू गाडीहरू अरनिको यहीँबाट लाग्छ। यति बेला हामी जडीबुटी चोकमा छौँ। यता पेप्सी कोला जाने बाटो, यता सूर्यविनायक जडीबुटी खण्ड। यो माइक बोलेपछिको रियाक्सन चाहिँ खतरा नै हुँदो रहेछ हरेक यात्रुको, त्यस रमाइलै लाग्यो। मजाले हेर्छ अनि चढ्छ। सधैँ सहचालकले चाहिँ अब बोलाइरहेको कराइरहेको सुन्ने मान्छेहरूलाई यो माइकबाट बोले पछाडि चाहिँ यस एउटा खालको नयाँपन चाहिँ हो। यो हाम्रो गुरुजीको तपाईँको आफै चालक सहचालक यहाँ स्विचमा त्यो हरेक यात्रुहरूले चाहिँ नि हिसाब किताब अब सिधै आफ्नो उसमा छ। चढ्ने लोकेसन आए पछाडि, झर्ने लोकेसन आएपछि अब झर्ने चढ्ने यही स्विचको माध्यमबाट चाहिँ अब सतर्क हुन्छ। गुरुजी सबै ऊ छ, सबै आफ्नो माध्यमबाट सेवाले चाहिँ अब चढ्न आएको। हिसाब किताब गरियो। यो पनि नयाँपनै हो गुरुजीको। यो अब के माइक्रोमा र के गाडीहरूमा चाहिँ देखिरहेको हो। गाडीमा चाहिँ पहिलोपटक चढेको, आज यो चढेको पनि थिएन। यस उहाँ गुरुजीको गाडी। गुरुजी तपाईँको गाडी नम्बर भन्नुहोस् त, कति नम्बर हो? 6020। यो रत्नपारक हुँदै कुन रुट हाम्रो तल उसमा मालपोत चाँगुनारायण रुटको चाहिँ यो गाडी देख्न सक्नुहुन्छ।
पछाडि काठमाडौँ छोडेर जुन यता आउँछ नि, यो सडक सरसफाइको हिसाबले, मार्किङको हिसाबले चाहिँ अलिक कमै छ क्या। यहाँको सम्बन्धित निकाय नगरपालिका, सडक विभाग कसले हेर्ने हो, यो चाहिँ मिलाउनु पर्ने कुराहरू हो जस्तो लाग्छ।
दुईजना।
यति खेलेर ल्यायो, अब के भन्ने। किन यस्तो हेरिरहेको छ क्या यो माइतीघर मण्डलादेखि बानेश्वर हुँदै तल तिनकुनेसम्मको ग्रिनरी यति व्यवस्थित छ। कम्तीमा यो खण्डमा पनि यति राम्रो बिरुवाहरू जोगाउन सक्यो भने, सरसफाइको हिसाबले व्यवस्थित गर्न सक्यो भने त कति सुन्दरता हुन्थ्यो सडकको, सहरको। गाडी गाडी छ, फोहोर छ, राम्रो गर्नै सकेन। किन यस्तो गर्छ सरकार, सम्बन्धित निकाय जिम्मेवार नभए पछाडि यो हुने चाहिँ यस्तै हो। त्यहाँ मामाहरूले स्पिड चेकिङ छ, निकै गाडीहरू पक्रेको छ, बाइकहरू समातेको छ। खास गरी कहाँ बसेर हेरिरहेको छ। अगाडि गाडी पक्रेको हो त। ल अगाडि 220लाई समात्यो। यता यता पनि समातेको छ निकै। ल हतार गरेर आएको थियो काठमाडौँ महानगर, भक्तपुर काठमाडौँ नगर बस समात्यो त।
मान्छे
यहाँ त प्रायः रेगुलरै हुन्छ त।
रेगुलर जस्तै हुन्छ यहाँ र राजराजेश्वरी।
हो।
त्यसबाट त
दिनभरिको फाइदा झ्याम्मै जान्छ, 1500 आएको होला है।
अँ
कस्तो झ्याम्मै आएको थियो नि, त्यसलाई समात्यो नि त्यहाँ।
ए
कस्तो यहाँ हामीलाई ठोकाउन
अँ
समात्यो नि त्यहाँ।
अलिकति त अलिक सरे भएको छ नि। हिजो कहाँ हो एउटा कार र एउटा यो केटिसिटीको बस, यो कहाँ जाने त्यो इन्डियन कलेज जाने बस चाहिँ ठ्याप्पै ठोकेर बसेको छ शान्तिनगरमा।
होइन नि भन्दा नि अब भनौँ दिनभरि कमाइ 1500 फाइदा हुँदैन, अनि 1500 आइन्छ अनि के काम
स्टार जस्तै हतार भयो नि, अब स्टार ल्याउनु पर्छ।
तपाईँको सहचालक बोलेन दाजु।
हो।
थिमी शङ्खधार चोक।
कहाँबाट बागबाट ठिमी झर्ने आउनुहोस् है, नयाँ ठिमी।
खाना खानु भयो?
गुरु कति हो बिजुली के अरे उसबाट माइतीघर मण्डलाबाट यहाँ राधे राधे सिर्जनगर 25 हो। यतातिर चाहिँ अलि व्यवस्थितै छ। यो भाट पऱ्यो नि यो राधे राधे साइडमा बनाउने कोसिस चाहिँ गरे हो के अरे के हो यो बिल्डिङ खै तपाईँको 66-67 कहिलेबाट बन्न थालेको हो र कहिलेबाट यो यति बनेर बन्द भयो त्यो थाहा छैन। यो राधे राधेको यो बिल्डिङ कहिले किन र कसले बनायो र के कारणले रोक्यो यो कुरा एकदमै जान्न मन छ। थाहा हुने मित्रहरूले भिडियो हेरे पछाडि कमेन्ट गर्नुहोला। राधे राधे।
राधे राधे आउनु।
ए पक्नु पक्नु।
कहाँ जाने हो दुवाकोट?
यो चाहिँ ट्रायल दिने ठाउँ, यो अगाडि सिर्जनगर।
आज गाडी हुँदा हुँदा 2 घन्टा भयो।
आजको यात्रा यति नै। माथि लम्बे डाँडा, पहिलो बाबा, हनुमान्ते खोलाको पुल। आजलाई यति नै। हनुमान्ते खोला।
पातला भए पनि लाइनसँग हिँड्ने त त्यो आएपछि भेटिन्छ नि। त्यो लाइन आएको नि उता जाने गाडी तल्लोपट्टिबाट सधैँ पड्किन्छ।
र साथीहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ साथीहरूले लाइक कमेन्ट र सेयर गर्नुहोला।
उहाँ के अरे एक घन्टा रोकेर यहाँ फेरि यहाँ आएर एउटा उसले आएर हेर्दा हेर्दै ऊ तलपट्टि गाडीलाई उछिलेर गएर
युट्युबमा भिडियो नयाँ हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सबैजनामा हार्दिक अनुरोध गर्दछु। टाटा, बाई बाई, शुभ।
कहीँ